नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। यस वर्ष दशैँमा राजधानी छाड्नेको संख्या गत वर्षको भन्दा आधाले घट्यो। पछिल्लो 24 घण्टामा 1 लाखले छाडे काठमाडौँ। गृहमन्त्री लेखकले एक साताभित्र डाइभर्जन सहित विपदका कारण अवरुद्ध बीपी राजमार्ग सवारी चलाउने व्यवस्था हुने भनाई। जोखिमपूर्ण तरिकाले निर्बाध रूपमा यात्रु ओसारपसार गर्ने रातो नम्बर प्लेटका सवारीलाई कारबाही। गएको असोज 10 गतेदेखि अविरल परेको वर्षाले अवरुद्ध बनेको कान्ति लोकपथ मार्ग नेपाली सेनाले खुलायो। गण्डकी प्रदेशमा रहेका विभिन्न यातायात समितिहरूले दशैं तिहार लगायतका चाडपर्वमा यात्रुहरूसँग नियमित भन्दा बढी भाडा नलिने प्रतिबद्धता। नेपाली एयरलाइन्सले यही असोज 24 गते बडा दशैंको फुलपातीका दिन काठमाडौँ भैरहवा गन्तव्यमा उडान गर्ने। काठमाडौँको सीतापाइलामा चारवटा सवारी एक आपसमा ठोकिए। दुर्घटनामा मोटरसाइकल चालक घाइते। समाचार सविस्तार। यस वर्ष दशैँमा राजधानी छाड्नेको संख्या गत वर्षको भन्दा आधाले घटेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिलेसम्म 5,66,281 जनाले दशैंका लागि काठमाडौँ छाडेका छन्। पछिल्लो 24 घण्टामा 1 लाख भन्दा बढीले राजधानी छाडेको कार्यालयका प्रवक्ता डीएसपी रविन कार्कीले जानकारी दिनुभयो। गत वर्ष यही अवधिमा 10 लाखभन्दा बढीले राजधानी छाडेका थिए। काठमाडौँ जोड्ने अधिकांश राजमार्ग अविरल वर्षाका कारण छेदविच्छेद भएपछि यस वर्ष दशैँमा राजधानी छोड्नेको संख्या आधाले घटेको हो। अहिले पनि बाढीले सडक बगाएका अरनिको राजमार्ग, बीपी राजमार्ग लगायतका राजमार्गहरू सञ्चालनमा हुन सकेका छैनन्। गृहमन्त्री रमेश लेखकले आगामी एक साताभित्र डाइभर्जन सहित विपदका कारण अवरुद्ध बनेका बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने बताउनु भएको छ। बाढी पहिरो प्रभावित जिल्लाको स्थलगत अवलोकनका क्रममा आज बिहान सिन्धुलीको खुर्कोट प्रभावित क्षेत्रको निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले अति भारी वर्षाका कारण आएको विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेनाका लागि रहेको बताउनु भएको छ। विपदको पीडालाई सम्बोधन गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री लेखकले जतिसक्दो चाँडो यो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्ने बताउनुभयो। जोखिमपूर्ण तरिकाले निर्बाध रूपमा यात्रु ओसार पसार गर्ने रातो नम्बर प्लेटका सवारी साधनलाई जिल्ला प्रशासन कार्यालय धादिङले धमाधम कारबाही गरेको छ। यात्रु बोक्ने अनुमति नभएको सवारी साधनले छतमा खचाखच यात्रु बोक्ने क्रम बढ्दै गएपछि स्थानीय प्रशासनले कारबाहीलाई कडाई गरेको हो। खाद्यान्न तथा अन्य सामानले भरिभराउ भएका जीपमा जोखिमपूर्ण ढङ्गले यात्रु चढाएर सदरमुकामबाट ग्रामीण भेगतर्फ जाँदै गरेका र ग्रामीण भेगबाट सदरमुकाम आउँदै गरेका जीपलाई बीच बाटोमै रोकेर 20,000सम्म जरिवाना गराइएको छ। पटक पटक सचेत गराउँदा पनि अटेर गरेकाले ती सवारी साधनलाई कारबाही गर्नु परेको धादिङका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी घिमिरेका अनुसार यातायात व्यवसायी, सवारी चालक र सरकारवाला निकायका प्रतिनिधिलाई राखेर सवारी सञ्चालनका विषयमा पटक पटक जानकारी गराउँदा पनि कुनै पनि प्रकारको सुधार नदेखिएपछि गलत ढङ्गबाट चलिरहेका रातो नम्बर प्लेटका बोलेरो जीपहरू कारबाहीमा परेका हुन्। गएको असोज 10 गतेदेखि अविरल परेको वर्षाले अवरुद्ध बनेको कान्ति लोकपथ मार्ग नेपाली सेनाले खुलाएको छ। अविरल वर्षा पश्चात बाढी तथा पहिरोका कारण मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 8 महादेवटार र ललितपुर जिल्ला बागमती गाउँपालिका 2 बगुवा स्थित बागमती खोलामा रहेको पुलको केही भाग बगाए पश्चात अवरुद्ध भएको कान्ति लोकपथ मार्गमा असोज 21 गते रातिदेखि सवारी आवागमन सुचारू भएको छ। उक्त लोकपथ मार्गमा सवारी आवागमन सुचारू गर्न नेपाली सेनाले अन्य निकायको सहयोगमा काम गरेको थियो। सेनाले दुई स्थानमा करिब 800 मिटरको बाँध निर्माण गरी बागमती नदी डाइभर्सन तथा च्यानल निर्माण गरेको थियो। सेनाले 320 मिटर लम्बाइको नयाँ ट्र्याक पनि निर्माण गरेको छ। सेनाले ग्याबिन बक्स तथा बागमती नदीमा ह्युम पाइप राखी अस्थायी सडक बनाएको र कान्ति लोकपथको अन्य विभिन्न खण्डमा पहिरो पन्छाउने काम गरेर सडक खुलाएको हो।
गण्डकी प्रदेशमा क्रियाशील रहेका विभिन्न यातायात समितिहरूले दशैं तिहार लगायतका चाडपर्वमा यात्रुहरूसँग नियमित भन्दा बढी भाडा नलिने प्रतिबद्धता जनाएका छन्। व्यवसायीले चाडपर्वको समयमा तोकिएको भन्दा बढी भाडा नलिने सहमत भएका हुन्। प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीको अध्यक्षतामा बसेको सरकारवाला बीचको बैठकले चाडपर्वको समयमा तोकिएको भन्दा बढी भाडा नलिने, सिट सङ्ख्याभन्दा बढी यात्रु नराख्ने, सुरक्षित यात्रा गर्न गराउने सहित चाडपर्व केन्द्रित 6वटा निर्णय गरेको छ। यातायात व्यवस्थापनलाई चुस्त बनाउन आपसी समन्वय गर्ने, लामो दूरीमा चल्ने सवारी साधनले यात्रु टिकट अनिवार्य काट्नुपर्ने, उपभोक्ताको अधिकारलाई ध्यान दिएर व्यावसायिक मूल्य मान्यतालाई कायम गर्दै तोकिएको भाडा लिएर यात्रुलाई गन्तव्यमा पुर्याउने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यातायात सेवालाई प्रभावकारी बनाउने, यातायात कार्यालयले आआफ्नो कार्यक्षेत्रमा अनुगमन गर्ने निर्णय बैठकले गरेको मन्त्री केसीले जानकारी दिनुभयो। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले यही असोज 24 गते बडादशैंको फुलपातीका दिन काठमाडौँ भैरहवा गन्तव्यमा उद्धार उडान गर्ने भएको छ। दशैँमा यात्रुलाई सहज रूपमा गन्तव्यमा पुर्याउने उद्देश्यले निगमले काठमाडौँ भैरहवा काठमाडौँ उद्धार उडान गर्ने निर्णय गरेको हो। निगमको न्यारो बडी A320 विमानबाट उद्धार उडान गर्ने निर्णय भएको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले जानकारी दिनुभएको छ। राष्ट्रलाई समस्या परेका बेला राष्ट्रिय दायित्व र जिम्मेवारीलाई वहन गर्दै निगमले सरकारको निर्देशनमा उद्धार उडान गर्न लागेको उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको निर्देशन अनुरूप भैरहवा उद्धार उडान गर्न लागि निगमले बताएको छ। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाबाट बाहिर जाने र आउने राजमार्ग बाढी तथा पहिरोले क्षतिग्रस्त बनाएको हुँदा स्थल आवागमन कठिनाई भएको सन्दर्भमा यात्रुको सहजताका निम्ति निगमले उद्धार उडानको निर्णय लिएको हो। काठमाडौँको सीतापाइलामा 4वटा सवारी साधन आज मङ्गलबार एक आपसमा ठोकिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डिएसपी रबिन कार्कीका अनुसार गुडिरहेको बस, मोटरसाइकल, कार र टाटा डिआई गाडी एक आपसमा ठक्कर खाएका हुन्। बा 16 च 6337 नम्बरको कार र बा प्र 02 034 प 4302 नम्बरको मोटरसाइकल समान हिसाबले गुडेका थिए। कारलाई ओभरटेक गर्ने साइकलले 81 ब्रेक लगाएपछि पछाडि आइरहेको बा 4 ख 8972 नम्बरको महानगर यातायातले कारलाई ठक्कर दिएको थियो। कारलाई ठक्कर दिएपछि मोटरसाइकल कारको टायरमुनि च्यापिएको थियो भने अगाडिबाट आएको बा 10 च 8775 नम्बरको डिआई गाडीमा कार ठोकिएको हो। दुर्घटनामा मोटरसाइकल चालक घाइते भएका छन्। ताप्लेजुङ सिरजङ्गा गाउँपालिका 4 घर भई कलङ्की बस्ने 50 वर्षीय हर्कबहादुर खड्का घाइते भएका हुन्। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।